धेरै धेरै बधाई। स्वास्थ्य र दीर्घायुको।
विशिष्ट दुई पाटाहरू छन् भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। एउटा राजनीतिक व्यक्तित्व छ उहाँको, अर्को साहित्यिक व्यक्तित्व छ। राजनीतिक व्यक्तित्वको बारेमा हामीले धेरै यहाँ चर्चा गर्नुपर्ने आवश्यकता छैन, किनभने आज हामी उहाँको साहित्यिक व्यक्तित्वको बारेमा चर्चा गर्न यहाँ उभिएका छौँ। तथापि नेपाली राजनीतिका मा हामीले थुप्रै अनुहारहरू देखेका छौँ। अझ भनौँ, मेरो पुस्ताले जब हामीले थाहा पायौँ नेपाली राजनीतिका खेलहरू, त्यस बेलादेखि अहिलेसम्मको 2082 सालसम्मका नेपाली राजनीतिक इतिहासमा धेरै उथलपुथल, धेरै घटनाक्रमहरू हामीले बेहोरेका छौँ। हामीले हाम्रो जीवनकालमा 36 हेऱ्यौँ, 46 हेऱ्यौँ, 54 हेऱ्यौँ र अहिले 62 63 पछि अहिलेको जेनजी आन्दोलनसम्मको नेपालको राजनीतिलाई हामीले नजिकबाट निहाल्ने अवसर पाएका छौँ। र यो अन्तरालमा, यो अवधिमा हामीले धेरै व्यक्तित्वहरूलाई चाहिँ नेपालको प्रधानमन्त्रीको कुर्सीमा आसीन भएको पनि देखेका छौँ। र त्यो कुर्सीबाट निस्किँदा एक प्रकारले धेरै व्यक्तित्वहरू आरोप लिएर, अपमान बोकेर पनि निस्किएको देखेका छौँ हामीले। यो ध्रुव सत्य कुरालाई हामीले जतिसुकै लुकाउन खोजे पनि यो यथार्थ हो, यसलाई हामीले भन्नै पर्छ, स्वीकार्नै पर्छ। तर राजनीतिमा यस्ता व्यक्तित्वहरू पनि हुँदा रहेछन्, यति साह्रो शालीन व्यक्तित्वहरू पनि हुँदा रहेछन्, यति साह्रो नम्र व्यक्तित्व पनि हुँदा रहेछन्, जो नेपालको राजनीतिमा पञ्चायतकालदेखि बहुदलीय कालसम्मको एउटा कालखण्डमा पटक पटक नेपालको प्रधानमन्त्रीको कुर्सीमा आसीन हुनुभयो र आफूलाई निष्कलङ्क रूपमा फेरि प्रधानमन्त्रीको कुर्सीबाट बाहिर आउँदा पनि निष्कलङ्क रूपमा आउनुभयो। त्यो आफैमा एउटा अत्यन्त महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्छ, किनभने जेनजी आन्दोलन पछाडि र अहिले भर्खरै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूतपूर्व प्रधानमन्त्रीहरूका नाममा दिएका मुद्दाहरूका लामो इतिहासले पनि हामीलाई चाहिँ धेरै कुरा बताइरहेछ। र त्यस्तो अवस्थामा लोकेन्द्रबहादुर चन्दको राजनीतिक व्यक्तित्वको पनि आफ्नै एउटा इतिहास छ, जसलाई हामी सबैले सम्मान गर्नै पर्छ, सम्मान गर्दै आएका छौँ र सम्मान गर्ने नै छौँ। अब साहित्यिक व्यक्तित्वको बारेमा भन्नुपर्दा मलाई लाग्छ उहाँको साहित्यिक व्यक्तित्वलाई उहाँको राजनीतिले पनि अलिकति अप्ठ्यारो पार्यो। सक्रिय राजनीति गर्ने बेलामा साहित्यिक लेखन सिर्जनाका क्षेत्रमा अलिकति समय दिन उहाँले पाउनु भएन होला सम्भवतः मलाई। त्यसकारण बिचको अवधि उहाँका लेखन यात्रा त अघि राधेश्यामजीले भने जस्तै 18-20 सालदेखि नै सुरु भएको हो र उहाँको एउटा नाटक 2024 सालमा चाहिँ प्रदर्शन भएको देखिएको छ। गाउँतिर भन्ने एउटा नाटक उहिले 24 सालमा मञ्चन भएको रहेछ। र त्यस्तै उहाँले निर्झर भन्ने पत्रिकाको सम्पादन पनि त्यति बेलै गर्नुभएको रहेछ। र यसले के देखाउँछ भने उहाँ युवावस्था कालदेखि नै नेपाली भाषा, नेपाली साहित्य, नेपाली कला, नेपाली संस्कृतिप्रति अत्यन्त मोहित हुनुहुन्थ्यो र त्यो क्षेत्रमा आफूलाई सक्रिय बनाइराख्नु भएको थियो। र त्यसको कारणै उहाँले चाहिँ आफू राजनीतिक क्षेत्रमा सक्रिय हुँदाहुँदै पनि उहाँले अन्तत साहित्यलाई छोड्न सक्नु भएन र अहिले यो 86 वर्षको उमेर, 86-87 को वर्षको उमेरसम्म आउँदा नै उहाँका एक दर्जन कृतिहरू प्रकाशित भएका छन्। अघि एउटाको नाम हामीले यहाँ लिइसक्यौँ, बाह्रौँ खेलाडी। बाह्रौँ खेलाडी भनेको तपाईँ हामी सबैलाई थाहा छ, फुटबलमा 11 जना खेलाडी हुन्छ। बाह्रौँ खेलाडी भनेको एक्स्ट्रा प्लेयर हो। मलाई लाग्छ कतै कतै राजनीतिसँग जोडिँदा पनि पञ्चायतकालमा उहाँ पनि बाह्रौँ खेलाडी हुँदाहुँदै पनि पञ्चायतको मूल राजनीतिमा प्रवेश गरेर नेपाली राजनीतिलाई को एउटा महत्त्वपूर्ण व्यक्तित्वको रूपमा आफूलाई साबित गर्नुभयो। त्यसकारण कहिलेकाहीँ मूल प्रवाहमै हुनुपर्छ भन्ने पनि होइन रहेछ, एक्स्ट्रा प्लेयर भएर पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ भन्नेको एउटा महत्त्वपूर्ण उदाहरण उहाँ स्वयं हो कि जस्तो लाग्छ। र त्यो बाह्रौँ खेलाडीको नामको उहाँको कृति उहिले प्रकाशित भएको देखिन्छ 2035 सालमा। अहिलेको राजनीति यस्तै छ, मुक्तिदूत अथवा भगवानै भने पनि मिल्छ, तर नेता भन्न मिल्दैन। वास्तविक त ती नेता हुन् जो नाउँ शहीदहरूको लिएर तर मोज चाहिँ आफू गर्ने सिद्धान्तलाई मानि त्यसलाई व्यावहारिक परिणत गर्न पोख्त हुन्छन्।
र यतिखेर सुदूरपश्चिमको मौलिक बाजा छलिया बाजाले पनि उहाँलाई स्वागत गरिराख्नु भएको छ र यसको संयोजक हुनुहुन्छ जनक महरा र यसको दलको नाम रहेको छ मानसखण्ड छलिया दल बैतडी। र यसपछि फुलको मालाले अभिनन्दन अथवा सम्मान गरिदिनु हुनका लागि म किशन सिंह धामीज्यू, जो चाहिँ तारा किशन फाउन्डेसनका संरक्षक पनि हुनुहुन्छ, उहाँलाई म अनुरोध गर्दछु। र उहाँ सामूहिक अभिनन्दन समारोहका सह संयोजक पनि हुनुहुन्छ। र यसपछि टोपी, टिका, सगुन। अब फुलको शान्ति गिरीज्यूलाई हाम्रो यो घल्ले गर्ने भन्छ नेवारीमा, र यसले अब हातैले घल्ले गरिदिनुको लागि हाम्रा सबै हाम्रो अगाडि रहनुभएका राजेश्वर लेकाली सर, लेकालीज्यू, श्रीओम श्रेष्ठज्यू र किशन सिंह धामीज्यूलाई पनि अनुरोध गर्दछु। र टिकाको लागि म सन्ध्या पहाडीज्यूलाई म अनुरोध गर्दछु। र सन्ध्या पहाडीज्यूले सहयोग गरिराख्नु भएको छ। र हाम्रा राधेश्याम लेकालीज्यू टिका टोपीले उहाँले स्वागत गर्नुभएको छ। र यतिखेर छलिया बाजाले अझ बढी रौनकता सहित अझ बढी सम्मान, हाम्रो सांस्कृतिक सम्मान पनि व्यक्त गरिराख्नु भएको छ। र जुन मानसखण्ड छलिया दल बैतडीको समूहबाट प्रस्तुत भइरहेको छ र यो चाहिँ सुदूरपश्चिमको बैतडीको विशेष किसिमको बाजा हो र उहाँले सम्मान गरिराख्नु भएको छ बाजाले।
ओहो, यत्रो लामो क्यामेरा भएको मान्छे पछाडि बसौँ न। दाइ श्रेउँ दाइ, किसन दाइ, किसन दाइ, किसन दाइ, हजुर एकचोटि यता हेरिदिनु, यता यता नगरी यता हेरिदिनु न।
ल अब।
हजुर।
तेर माया पार हम तेरी बलाइलुला तेर माया पार जय जय हो सुदूर पश्चिम देवभूमि तेरी जय जयकार जय जय हो सुदूर पश्चिम। हा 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 ए मनले मडुवा भर तु मडिले धान, मनले मडुवा भर तु मडिले धान, नलकुटी छेमना हुन्त्या उन्दिन निज्ञान। हा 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 मनले मडुवा भर तु मडिले धान, नलकुटी छेमना हुन्त्या उदिन निज्ञान, उदिन निज्ञान। अब क्या हुन्छ मेरो दादा बुढियाको ज्वान। सुन्दर सुदूर पश्चिम नेपाल, सुन्दर सुदूर पश्चिम नेपाल, संस्कृतिको धनी जय जय हो विशाल, संस्कृतिको धनी जय जय हो विशाल। सभा हा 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 ए काड्न काड्न पलु आउँछ बरिखाइको बन, काड्न काड्न पलु आउँछ बरिखाइको बन, मान्छे बुढो भए पन बुढिँदैन मन। आहा मान्छे बुढो भए पन हे ज्वान बुढिँदैन मन। ओ भन रङ्गिली भाना टोली आए बाँस कटाना, ओ भन रङ्गिली भाना टोली आए बाँस कटाना।
तै पनि अब यो स्थगित गर्नु पर्यो नि त, पहिले स्थगित गर्नु पर्यो। ल अब शुभकामना मन्तव्यका।
सभापतिज्यू र यस कार्यक्रमका प्रमुख सञ्चालक राधेश्याम लेखालीज्यू, उहाँसँग पुरानै उहाँका गीतहरू आइराख्थे र हामी त्यो बेला उहाँका गीतहरूको र उहाँको पत्रकारिताको एक किसिमले फ्यानमध्ये म पनि एकजना थिएँ। र यो के अरे तारा किसान फाउन्डेसनको अध्यक्ष थियो र अनि अरू म माफ पाउँ नामहरू अलि याद यो लेखेर ल्याउँला मागौँला भनेको त्यो सम्भव भएन, टाइम कम भयो हुनाले। र सबै अध्यक्षज्यूहरू अनि पत्रकारजीहरू र यहाँ उपस्थित हुनुभएका सबै सज्जनहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अब जो मलाई यो एउटा म प्रति माया र म प्रति सद्भावना राखेर जो अभिव्यक्ति यहाँ विभिन्न महानुभावहरूले तथा यो अभिनन्दन पत्रमा व्यक्त गर्नुभएको छ, मलाई थाहा छैन त्यसको काबिल म छु या छैन, तर म यस्तो मौकामा मलाई स्वर्गीय बडा महारानी ऐश्वरी, उहाँ पनि कविता लेख्नुहुन्थ्यो, एक लाइन बेला बेला आउँदै याद आउँछ। त्यो के लेख्नु भएको थियो उहाँले भने, एउटै मान्छेको मायाले पनि जिन्दगीमा धेरै थोक पाउँछ भन्ने लगभग त्यही किसिमको एउटा लाइन मलाई याद आउँछ। र जहाँ यतिका विशिष्ट व्यक्तित्वहरूको, उपस्थित व्यक्तित्वहरूको माया पाएपछि ढुङ्गो पनि देवता हुन्छ भने यो मायाले मलाई, यहाँहरूको मायाले मलाई पनि एउटा ऊर्जा दिइराखेको छ र यो माया सधैँ कायम गर्नुहुन अनुरोध गर्छु। हुन त विभिन्न बेलामा बेला बेलामा यहाँ उपस्थित अधिकांश व्यक्तिहरूसँग मेरो भेट भएको छ, तर आज समय पनि भएन अलिकता। अब त्यो जम्मैलाई उ गर्दाखेरि त्यो लेखेर ल्याए भयो हुन्थ्यो र
पानी पानी।
त्यसको लागि भए पनि त्यो के अरे म त्यो सब याद गरिराख्छु। मलाई याद छ विभिन्न उसमा भेट भएको, विभिन्न यो साहित्यिक संस्थाहरूले बाट सम्मान पनि पाएको मलाई त्यो कुरा याद छ र म उहाँहरूप्रति धन्यवाद दिन चाहन्छु। अब इच्छा गरेर वा नगरेर पनि राजनीतिमा प्रवेश गरेपछि मैले पहिला के विचार गरेको थिएँ भने 50 वर्षको उमेर नागेपछि म राजनीति छोडिदिन्छु। तर एउटा जर्ज बर्नार्ड शाहले व्याकरणको बारे भन्नुभएको छ, त्यहाँ पस्न सजिलो छ, निस्किन गाह्रो छ। तर त्यही राजनीतिमा एकचोटि पसिसकेपछि निस्किन गाह्रो हुँदो रहेछ र मलाई निकै समय लाग्यो यो राजनीतिबाट अलि पन्छिएर बस्ने कुरामा धेरै समय लाग्यो। के लामो भयो कि, तर मेरो पहिलो प्रेम भनेको साहित्य हो। यो बिहा गरिदिएको यो पछिको कुरा हो, आमा बाबुले गरिदिया हो, तर फर्स्ट लभ भन्छ नि, पहिलो प्रेम भनेको साहित्य हो। र म कुमारावस्थादेखि नै लेख्दैछु। अहिले पनि के अरे हाम्रो ढकालजी, कमल ढकालजी सहयोग गरिराख्नुहुन्छ, त्यो के अरे टाइपिस्ट पठाइदिनुहोस् भने पठाइदिनुहुन्छ। अब सानो अक्षर म त्यति देख्दिनँ, बोल्ड अक्षरमा टाइप गर्नलाई पठाइदिनुहुन्छ। र म अझै पनि केही न केही साहित्यप्रति नै बढी निष्ठा अझै पनि मेरो छ। र अब म के चाहन्छु भने म साहित्यसँग नै घनिष्ठता कायम गरेर अगाडि बढौँ। मलाई यो सन्दर्भमा के अरे धनगढीमा पनि एक समारोह गर्नुभएको थियो, त्यो भव्य उहाँहरूले मायाजी आउनु भएको छ कि छैन, माया प्रकाशजी अनि हरि पाण्डेजी, त्यो उहाँहरूले त्यो एक मभन्दा अगाडि माधव, राष्ट्रकवि माधव घिमिरेजीको पनि उहाँले सम्मान गर्नुभएको थियो भव्य रूपले।
त्यसमा हाम्रो कमल ढकालजी पनि मसितै उपस्थित हुनुहुन्थ्यो र उहाँले पनि सहयोग गर्नुभएको थियो। र अब एक कुरा भनिहालौँ साहित्य सम्बन्धी कि मलाई बडा खुसी एउटा यो मेरो अभिनन्दन गर्यो भनेर होइन, तर हामी साहित्यको क्षेत्रमा यति व्यक्तिहरू हामी लागेका छौँ भन्ने कुरामा मलाई साह्रै खुसी लाग्यो। तर एक कुरा म यहाँहरूसँग निवेदन गर्न चाहन्छु कि अबको पिँढीमा किताबहरू कोही पढ्दैन यो मोबाइलले गर्दाखेरि पनि, र साहित्यको स्थिति राम्रो छैन। र मैले हामी सबै मिलेर देऊ भनेर एउटा निवेदन जस्तो एउटा तयार गरेका थिएँ, मेमोरेन्डम जस्तो, कि प्रधानमन्त्रीलाई देऊ र के भनौँ भने यो फेरि के करकाप गरेर होइन, तर रेडियो टिभीको मान्छेहरूसँग अनुरोध गरौँ कि उहाँहरूले के समय साहित्यतिर पनि दिनु पर्यो भनेर, किनकि साहित्यलाई जीवित राख्न अहिले हामीहरूलाई गाह्रो छ। हामीहरू के अरे सायद उहाँहरू पनि यो कोर्सको किताबभित्र कक्षामा पनि कथा कहानीको किताब राखेर त्यसरी चोरेर पनि पढ्थ्यौँ, तर आजभोलि त कोही पढ्दै पढ्दैन। यसलाई कसरी जोगाउने भन्ने अब यसमा यो चुनावपछि एक नियम आएपछि म फेरि यहाँहरूलाई पनि अनुरोध गर्छु, हामीले सुझावहरू दिनुपर्ने अहिले बेला भइसकेको छ। अब एकजनाले राजनीतिबारे पनि केही भनिदिनु होला भन्नुभएको थियो। अब राजनीतिबारे अहिले के भन्ने, एउटै कुरा हो कि यो जसरी हावा बगिरहेको छ त्यसलाई हामी महसुस गर्दैनौँ, सास लिन्छौँ, हामीलाई केही थाहा हुँदैन। त्यसै यो सम्प्रभुता र स्वतन्त्रता भन्ने कुरा जुन देश पूर्ण त्यसको उपभोग गर्न सकिरहेका छैन तिनीहरूलाई थाहा हुन्छ। र हामीले जसरी पनि मुलुकको सम्प्रभुता, यहाँको सार्वभौमिकता र स्वतन्त्रतालाई कायम गर्नलाई सबै फोर्स जति पनि छौँ मुलुकभित्रको मिल्नु पर्यो। चुनाव लडे पनि केही त दुश्मनी त होइन नि, यो खेल हो, तर मुलुकको मामलामा हामी सबैले एक ठाउँमा आउनुपर्छ भन्ने मेरो निवेदन छ। अन्तमा पुनः सभापतिज्यू लगायत सबैलाई हार्दिक हार्दिक धन्यवाद दिँदै म प्रति यो माया कायम रहोस् भन्ने अनुरोध गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद।